नववर्ष 2079 सालको यहाँलाई हार्दिक हार्दिक शुभकामना। आज हामी फेरि पनि सिडिसी सिनेमा सुन्धारामा आएका छौँ एउटा Nepali film हेर्नको लागि।
Yes,
And it's new year दाइ, ह्याप्पी न्यु इयर तपाईँलाई पनि।
happy new year Prasanna, happy new year सबैलाई। र हामीले अहिले ए मेरो हजुर 4 हेर्नु लागिरहेको छौँ र त्यो हेर्नुभन्दा अगाडि चाहिँ एकैछिन लास्ट इयर कस्तो भयो भन्ने बारेमा कुरा गर्न चाहन्छु।
राइट,
I think we should start with Oscar प्रेडिक्सन्सहरू कतिको मिल्यो कतिको मिलेन, त्योमा पनि thanks.
दाइलाई बधाई छ, दाइलाई बधाई छ। त्यसमा चाहिँ Directly best picture होइन, एकदमै बिग सरप्राइज रहेको थियो, which was Coda won it, and that was something that you predicted, by the way.
CODA होइन, yeah, but no, but we both of us couldn't predict Will Smith. I mean, Will स्मिथले जित्छ भन्ने प्रेडिक्ट गरेका थियौँ, तर जुन कुराले अस्कर यो वर्षको अस्कर भनौँ न भाइरल भयो, त्यो कसैले प्रेडिक्ट गर्न सकेका थिएन।
ए राइट, त्यो त yeah, but it was fine. हामीले जे जे प्रेडिक्सन गरेका थियौँ, partially were right, partially we both were not right होइन।
Yeah,
but let's talk, तपाईँले भन्नुभयो जस्तो 2078 साल नेपाली सिनेमाको लागि विशेष गरी कसरी गुज्रियो, because हामीले देख्यौँ लकडाउनले गर्दाखेरि इफेक्ट भएको थियो फर्स्ट हाफ र इभन सेकेन्ड हाफको सुरुवातसम्म पनि नेपाली सिनेमाजहरू चलिसकेका थिएनन्।
yes,
एट the and 3-4 मन्थ्समा मात्र फिल्मसहरू चलेका थिए। So what did you felt about the year overall? Nepali फिल्म्सको लागि कस्तो खालको भयो जस्तो तपाईँको कस्तो किसिमको फिलिङ रहेको छ 2078को लागि?
yeah, well, मलाई चाहिँ यस्तो एभ्री यो लकडाउन अनि कोभिडको टाइम अथवा यस्तै खालको जस्तो अर्थक्वेकको time is an opportunity to explore something जस्तो लाग्छ क्या होइन। एन्ड त्यो चाहिँ हामीले गर्न सकेनौँ कि जस्तो ट्राई चाहिँ गरेको थिएँ, एक हदसम्म ट्राई गरेका थिए फिल्म मेकर्सहरूले। फर इक्जाम्पल मनोज पण्डितले एक he didn't release it in theaters होइन, उसले सिधै के अरे उसमै ओटिटी प्लेटफर्ममै रिलिज गरे, सिनेमा घर एपमा होइन, अनि टिभीहरूमा, नेट टिभी अनि अरू सबै टिभीहरूमा गरेको थिए। But I mean, the film wasn't so good, अनि त्यसैले पनि it didn't, yeah,
The film, yeah, त्यो खासै अडियन्सेसहरूले अब फिल्म लभर्सहरू बाहेक, नेपाली फिल्म लभर्सहरू बाहेक त्यस्तो रिच पनि त्यो फिल्मले प्राप्त गरेन।
exactly
Although it was a social इस्युवाला film, it was not highly star based film.
गरेन। Yeah,
तर पछि गएर जुन फिल्मसहरू आए हाइली स्टार बेस्ड होइन, ती फिल्मसहरू had to compete with some really really tough international फिल्मसहरू।
exactly, yeah,
We have to say Sooryavanshi बलिउडबाट, then Pushpa release, then Spiderman Far No Way Home पनि रिलिज भयो।
Pushpa, Spiderman, yeah,
So those were the competitions होइन। सो मलाई चाहिँ के feel भयो भन्दाखेरि it's still recover, we are still recovering from that कोभिडवाला phase.
exactly, yeah,
तर I think hopefully 2079मा चाहिँ हामी अलि अलि अगाडि बढ्छौँ कि। हामीले चाहिँ अहिले डिबेटहरू सुनिरहेका छौँ होइन, नेपाली फिल्म्स भर्सेस फरेन फिल्म्सको।
exactly, foreign फिल्मसको,
I feel कि राम्रो नेपाली फिल्म आएपछि वा जुन जुन बज क्रिएट गर्ने नेपाली फिल्म आएपछि, I don't think कि it will make too much difference even if there are other foreign films releasing. That's my feeling like. तपाईँको के छ यसमा?
yeah. Well, I mean, foreign films have always been there, it will always be there होइन।
Yeah, exactly. And fair play, it's fair play.
अनि yeah, it's fair play र त्यो उसँग पहिलेदेखि नै कम्पिट गरिरहेकै हो। र जस्तो यो लाइक विदेशमा पनि इन्डिपेन्डेन्ट फिल्मसहरूलाई मार्बलसँग कम्पिट गरिरहनु परेको छ। हाम्रोमा भन्ने नै हो भने यो वर्ष सुपर हिरो फिल्मसहरू नै बेसी आए होइन, लाइक ड्युनलाई छोडिकन भन्ने हो भने होइन।
Yeah,
त्यो तर त्यही यो ठुलो बिग बजेटको फिल्महरूसँग कम्पिट गर्नु नै पर्छ। थोरै लिवे चाहिँ लाइक सिनेमा प्रदर्शकहरूले पनि थोरै लिवे दिएको भए चाहिँ अझै अझै मजा आउँछ, किनकि जस्तो स्पेस दिनु चाहिँ पर्छ, नेपाली फिल्मलाई पनि स्पेस दियो अथवा इन्डिपेन्डेन्ट फिल्मसहरू होइन। म त विदेशी इन्डिपेन्डेन्ट फिल्महरू हेर्न मन लाग्छ क्या होइन। त्यो चाहिँ हलमा I don't know the last time I watched an independent विदेशी film होइन इन अ सिनेमा हल होइन।
it's been a while.
त्यो पनि त्यो स्पेसहरू चाहिँ दिएर side by side of course अर्कोलाई पनि स्पेस राख्नुपर्छ, किनकि अडियन्सेसहरू त्यसमा आउँछन्, पैसा त्यसबाट कमाइन्छ होइन। त्यो सो त्यो दुइटैलाई चाहिँ स्पेस दिने, कुनैलाई पनि I don't know ब्यान गर्नु अथवा कुनैको पनि
कुरालाई ब्लक गर्नु, कुरालाई रिलिज गर्नु नआउनु, yeah, it's is not such a good idea.
ब्लक गर्नु चाहिँ त्यो चाहिँ एकदम ब्याड आइडिया हो। Yeah,
Talking about independent films होइन, Chiso Ashtray was a kind of an independent film, and I think it was personally मेरो चाहिँ मैले धेरै नेपाली फिल्म्स यसपालि त रिलिज पनि भएका थिएनन्।
exactly,
So I really like the effort, although the film could have been better, तर जस्तो किसिमको फिल्म बनेको थियो, चिसो Ashtray was one of my personal favorites.
Exactly, yes, Chiso Ashtray was मेरो best film of the year was Chiso Ashtray. मेरो लाइक सो टप थ्री नै भन्ने हो भने मेरो लागि होइन, जस्तो चिसो एस्ट्रे थियो, because धेरै फिल्मसहरू रिलिज नभएको हुनाले सो चिसो एस्ट्रे सबभन्दा फर्स्टमा जान्छ। अनि त्यसपछि सेकेन्ड, थर्ड, फोर्थ चाहिँ मा हाम्रो कठपुतली र अर्को चपली हाइट 3, 4, 3, 3 या सबैले त्यो यही यिनीहरू चाहिँ अरू स्पट लिन्छ।
Yeah, three. Yeah.
अनि चिसो ashtray because visually it was very nice, एकदम लाइक एउटा हल एक्सपिरियन्स आउँछ।
Innovative थियो नेपाली फिल्म्सको लागि।
एक्ज्याक्टली, एकदम इनोभेटिभ थियो। एउटा मात्र कम्प्लेन के भन्दाखेरि जस्तो the choice of character that Srishti Shrestha wanted to portray, त्यो चाहिँ मेरो एउटा सानो कम्प्लेन हो। र लाइक how त्यही केटाहरूको कथामा केटी मान्छेलाई कज बनाउनु is something very not so nice जस्तो लाग्छ मलाई।
I think अब नेपाली फिल्म्सहरू यो 2079मा चाहिँ the films, because most of the films that were meant to release in 2078 were all delayed होइन, were all postponed.
या exactly,
So those films which released, I think, need to be uploaded anyways, because त्यो रिलिज गर्नु पनि ठुलो कुरा रहेको थियो right after lockdown, right after COVID and international फिल्म्सहरू एकदम राम्ररी चलिरहेको बेलामा।
हो,
Let's be hopeful for this year दाइ, and let's hope that good things will happen, because there are lots of good films to look forward to.
exactly, Yes, एकदमै। Yeah, like I'm very excited about a few films होइन, जस्तो नेपाली केही कुरा गर्ने हो भने जस्तो प्रेम गीत 3 looks क्या इन्ट्रेस्टिङ, ए मेरो हजुर 4 पनि I'm sure.
Three, yeah. Yeah, we are excited about that film. We're gonna watch it, so hopefully राम्रो स्टार्ट हुन्छ न्यु इयरको भन्ने पनि हाम्रो आशा रहेको छ।
Yeah, the first film of the year.
Yeah, so let's go and watch it दाइ।
Yeah, हस् ल, okay, let's go and watch that film.
Yeah, अब टाइम नै भइसक्यो। Okay. र हामीले ए मेरो हजुर 4 हेरिसकेका छौँ। ए मेरो हजुरको सिरिजको continuation, fourth part, starring Anmol KC and Suhana Thapa, देशभरि नै रिलिज भइसकेको छ and we just watch the love story movie.
Yes,
सुरुमा त let's talk about the screenplay, स्टोरीमा प्लिज.
सुरुमा म एउटा डिस्क्लेमर, हाम्रो ओपिनियनहरू त्यो गेट, त्यो गेट, त्यो गेट र त्यो गेट, यो चारवटा गेट बाहिर गएपछि चेन्ज हुनसक्छ होइन। So story
Yeah, let's start with the story, screenplay कुनै कुरा गरौँ होइन। It's a love story genre. हामीले लभ स्टोरीमा धेरै मुभिजहरू हामी हेर्दै हुर्केका हौँ होइन। नेपालमा पनि धेरै फिल्मसहरू बनिसकेका छन्। यसमा चाहिँ दाइलाई स्टोरी वाइज के के कुराहरू चाहिँ इनोभेटिभ लाग्यो, के के कुराहरू चाहिँ पहिलेका मुभिजहरू ए मेरो हजुरलाई नै लिँदा पनि हुन्छ वा अरू लभ स्टोरी मुभिजहरूलाई हेर्दाखेरि पनि यसमा अलि नयाँ प्रयासहरू वा यसमा पनि सिमिलर काइन्ड अफ स्टिरियोटिपिकल कुराहरू भेट्टाउनु भयो तपाईँले?
हो, मैले दुइटै भेट्टाएँ होइन। जस्तो स्टिरियोटाइपहरू चाहिँ एकदमै भरिभराउ नै छ यो फिल्ममा, अनि सायद यसको सबभन्दा ठुलो डाउनफल नै is the स्टिरियोटाइप्सहरू जुन चाहिँ उसले प्रयोग गर्छ होइन। म चाहिँ दुइटा कुरामा ठ्याक्क राख्न चाहेँ होइन। जस्तो एउटा चाहिँ जस्तो आर्किटाइप हुन्छ अनि एउटा स्टिरियोटाइप हुन्छ होइन। आर्किटाइपले चाहिँ लभ स्टोरी बनाउँछ होइन। जस्तो आर्किटाइप भनेको एउटा मेन हिरो हुन्छ, एउटा मेन हिरोइन हुन्छ, अनि उनीहरूमा सबैभन्दा धेरै खर्च गरिन्छ इन टर्म्स अफ जस्तो सबभन्दा धेरै मेकअप गरिन्छ, सबभन्दा धेरै हेयर प्रडक्ट्सहरू को खर्च सबभन्दा उनीहरूमा हुन्छ, किनकि उनीहरू एकदम एट्र्याक्टिभ देखाइन्छ। अनि अरू आर्किटाइपहरू भनेको हिरोको साथी भन्ने हुन्छ एकजना, अनि हिरोइनको साथी भन्ने हुन्छ। यो चाहिँ अब ल स्टोरीको बेसिक एलिमेन्टहरू हो, त्यो पनि जान्छ, तर त्यसलाई पनि कसरी प्रेजेन्ट गर्ने भन्ने ऊ हुन्छ होइन।
राइट।
अब आर्किटाइपल हिरो र हिरोइन भए पनि everything else is a stereotype. जस्तो फर इक्जाम्पल जस्तो हिरोको साथी भनेर दिन्छ, उसलाई के पनि आर्क दिइँदैन, हिरोइनको साथीले के पनि आर्क दिइँदैन, हिरो र हिरोइनले मात्र आर्क दिइन्छ होइन। अनि अर्को अथवा हिरोको फादर, हिरोइनको फादर जो चाहिँ यो फिल्ममा एन्टागोनिस्ट पात्रको रूपमा आएको छन्, उनीहरूलाई पनि आर्क दिइँदैन, थोरै आर्क होला, उनीहरू चाहिँ पहिला रिसाउँथे पछि गएर रिसाउँदैनन् टाइपको हुन्छ होला, तर त्यही हो।
स्टिरियोटाइप भनेको झन् झन् डेन्जरस स्टिरियोटाइप चाहिँ के भन्दाखेरि जस्तो कल्चरल स्टिरियोटाइपहरू के, त्यो चाहिँ अलिकति अलिकति गाह्रो लाग्यो।
राइट,
जस्तो म के अरे प्रसन्नलाई सोध्न चाहेँ त, फर इक्जाम्पल जस्तो मलाई नेवारी कल्चर चाहिँ एकदमै एक्जोटिसाइज गरेर हो कि जस्तो लागिरहेको थियो होइन, तर मैले त्यो I don't have the authority to say that होइन, किनकि I don't belong to Newari culture होइन, म त्यहाँ त्यति त्यसरी बाँचेको थिइनँ। त्यो चाहिँ अलिकति एक्जोटिसाइज गरेको इन the sense Newari कल्चरको बारेमा यो फिल्मले मलाई के के भन्यो भन्दाखेरि चाहिँ भोज हुन्छ, के अरे they live in community, एकदम स्ट्रङ कम्युनिटी, अनि त्यो चाहिँ they are I don't know angry अनि एकदम कन्जर्भेटिभ होइन।
कन्जर्भेटिभ,
एन्ड अफकोर्स जस्तो आर्या the main क्यारेक्टरले चाहिँ अलिकति ब्रिदिङ स्पेस दिएको छ उसलाई अझ एजेन्सी दिएको छ होइन।
मोडर्न खालको लुक।
तर
तैपनि त्यसमा पनि एउटा प्याटर्नल खालको एउटा फिलिङ चाहिँ, प्याट्रियार्कल खालको फिलिङ चाहिँ उसमा छ।
यहाँ
उसले चाहिँ एउटा सीमित कुराहरूमा, बोर्डर्सहरूमा मात्र उसले कुराहरू गर्न पाइरहेको छ भनेर चाहिँ रिमाइन्ड गर्ने बुवाको क्यारेक्टर पनि छैन। I felt कि फिल्मले त्यो केही हदसम्म गरेको छ होइन, तर त्यस्तो विधि मलाई चाहिँ के फिल भयो भन्दाखेरि ए मेरो हजुर र इभन अरू नेपाली फिल्मसहरूले जसरी रिप्रेजेन्ट गर्ने गर्दछन् कल्चर, त्यो हिसाबमा I didn't feel, if you want call it offended, I didn't feel कि it was going too far होइन, किनकि एउटा सर्टेन कम्युनिटीको पनि त अब एउटा सर्टेन एस्पेक्टलाई देखाएको हो, त्यो खालको कन्जर्भेटिभ कम्युनिटिजहरू पनि छन् अझै पनि नेपालमा। सो त्यो एस्पेक्टमा चाहिँ I didn't feel that. तपाईँले भन्नुभयो जस्तो भोजको कुराहरू र अरू कुराहरू, यसमा एउटा कम्युनल कन्फ्लिक्टको पनि कुरा छ, which I don't think we should reveal. I think it's something that movie हेरिसकेपछि audiences will appreciate it or not appreciate it. तर त्यो कुरालाई, त्यो इस्युलाई उठाउँदाखेरि र त्यो इस्युको कन्क्लुजन नदिँदाखेरि त्यो कुराले चाहिँ मलाई बढी इफेक्ट गरेको थियो, न कि त्यो रिप्रेजेन्टेसनले, because representation त it's just showing a certain aspect about the community होइन। बट रिप्रेजेन्टेसनकै कुरामा अर्को एउटा रिप्रेजेन्टेसन चाहिँ ठिक लागेन मलाई।
एकदम एकदम चित्त नबुझेको,
I think you will come with to that part.
yeah एकदम चित्त नबुझेको। जस्तो ल LGBTIQ+ character भनेर एकजना देखाएको छ, एन्ड यो फिल्म यो एक्चुली मात्र होइन कि लाइक यो सिरिजमा सेकेन्ड ए मेरो हजुर टूमा पनि एकजना LGBTIQ character देखाएको छ कि। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तो उसको पहिचानलाई हामीले गिज्याइरहेको छौँ क्या, एज अ फिल्म मेकर, फिल्म मेकरहरूले नै उडाइरहेको छन्, जुन चाहिँ कस्तो हामी स्पेसली नेपाल लाइक LGBTIQ+ राइट्समा त साउथ एसियामा एकदम प्रोग्रेसिभ हो कि होइन। हाम्रो जस्तो लजहरू, हाम्रो पोलिसिजहरू compare to South Asian policies, compare to India, किनकि फिल्मले इन्डियासँग एकदमै, फिल्म मेकर्सहरूले नि इन्डियासँग एकदमै दजाइरहेको छन् आफ्नो फिल्मले। कम्पेयर टु इन्डिया हाम्रो LGBTIQ+ rights एकदमै दह्रो हो क्या। तर हामीले चाहिँ यो फिल्ममा चाहिँ कसरी प्रेजेन्ट गरिएको छ भन्दाखेरि एकदमै कस्तो चिप लाग्ने क्या त्यो, it's not त्यो चाहिँ त्यही हो लाइक स्टिरियोटाइप्स होइन, जुन चाहिँ जस्तो मलाई पनि यो फिल्म चाहिँ एकदम स्टिरियोटिपिकल 90sको बलिउड फिल्म, तर बलिउड पनि होइन, it's more like जस्तो कुसुमे रुमाल टाइपको फिल्म हुन्छ नि, जहाँ चाहिँ जस्तो एउटा त्यही स्ट्रक्चर, जस्तो hero meets heroine, there are lot of other stereotypes त्यो, र त्यही के अरे त्यही कुरा नै ठ्याक्कै अहिलेसम्म नै आइरहेको छ क्या। हामीले यो ए मेरो हजुर 4को एकदम बिगिनिङमा अनि 25 इयर्स देख्छौँ क्या। अनि मलाई चाहिँ त्यो हेरिसकेपछि कस्तो लाग्ने भन्दाखेरि 25 इयर्सकै अगाडिकै फिल्म हेरिरहेको छु जस्तो लाग्ने, तर with good and bad. For example जस्तो लाइक स्ट्रेन्जर थिङ्स भनौँ होइन, स्ट्रेन्जर थिङ्स चाहिँ हामीले 80sको नोस्टाल्जिया हेरेर हो नि, तर उसले सबै कुरा 80sको बरो गर्दैन कि होइन।
छैन छैन, त्यो सर्टन एस्पेक्टलाई मात्र देखायो, त्यो हेर्ने लेन्स त फेरि it's quite modern.
एक्ज्याक्टली Modern lens क्या। तर हामीले चाहिँ के गरिरहेको छौँ भन्दाखेरि 90sकै कुराहरूलाई पनि देखाए पनि अहिलेको लाइक अहिलेको चस्मा चाहिँ छैन क्या।
या, अनि त्यही कुरालाई कन्टिन्यू गर्दाखेरि हामीले अब स्टोरीकै कुरा गरिरहेका छौँ होइन, त्यो कुराले कतिसम्म त्यसले सर्भ गर्न खोजेको कुरा के हो?
यहाँ
यदि त्यसले हँसाउन खोजेको हो भने is it actually working? Because हामीले ए मेरो हजुरकै तपाईँले कुरा गर्नुभयो भने मैले चाहिँ पार्ट सेकेन्ड चाहिँ हेरेको थिएँ, थर्ड चाहिँ हेरेको थिएँ। एन्ड थर्डमा केही रेसियल जोक्सहरू थिए, थर्डमा पनि हामी अब आउँछौँ होला त्यो कुरामा, डबल मिनिङ एडल्ट जोक्सहरू, त्यो कुराहरूले अहिलेको कन्टेक्समा पनि जुन टार्गेट अडियन्स हो, मेबी अब it's teenager what ever होइन, उहाँहरूलाई पनि के त्यसले साँच्चै हँसाउँछ त, के त्यसले साँच्चै नै जे पर्पस सर्भ गर्न खोजेको त्यो मिट भइरहेको छ त, त्यसमा किन मूल्याङ्कन भएन?
डबल अन्टरनेटिभ्स।
सेकेन्ड पार्ट, थर्ड पार्ट पछि र तपाईँले भन्नुभएको सेकेन्ड पार्टमा पनि त्यो कुरा थियो भने किन चाहिँ त्यो कन्टिन्युएसन फोर्थ पार्टमा पनि आयो भन्ने चाहिँ I was questioning myself because those things, किनकि अनमोल केसी, सुहाना थापा लभ स्टोरीको कुराहरूले गर्दाखेरि पनि त एट्र्याक्सन भइ नै रहेको थियो फिल्मसँग। त्यस्तो त्यो मोमेन्ट्सहरूको जरुरतै थिएन जस्तो लाग्यो मलाई चाहिँ पर्सनली फिल्म हेरिरहँदाखेरि।
हो,
एन्ड त्यो कुराले गर्दाखेरि चाहिँ I also did feel quite bad about it.
Yeah, and जस्तो हाँस्यो भने ल अडियन्स हाँसे पनि होइन, त्यो रङ हो क्या होइन, किनकि एउटा के अरे होल समुदायलाई नै होइन हामीहरू एउटा बक्सामा राखेर ए यिनीहरूमा त हाँसिनुपर्छ है भनेर बारम्बार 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 भनिसकेपछि उसको त्यो लाइक LGBTIQ+ पोलिसिजहरू पढ्ने मान्छे भर्सेस ए मेरो हजुर फोरको अडियन्सेसहरू अझै धेरै हुन्छ क्या। र हामी त्यो उसले त्यो फिल्म मेकरहरूले रिच आउट गर्ने मान्छेहरू झन् धेरै नै हुन्छन्।
डिफ्रेन्ट सिन्सहरूमा पनि त्यो कमिक मोमेन्ट्सहरू जहाँ कमिक रिलिफ्सहरू युज गर्न खोजिएको छ, त्यो सिन्सहरू are too much extended पनि फिल भयो होइन।
अँ अँ या अँ माता चढे सिन।
कोर्टरुम सिनको कुरा गरौँ, एउटा माता चढेको सिन एउटा रहेको छ। कुनै कुनै scenes do have some moments, तर they don't they are too much trying too hard होइन, र त्यो कुरा चाहिँ फिल भयो। तर स्क्रिन प्लेको कुरा गर्नु पर्दाखेरि मलाई राम्रो लागेको कुरा भनेको चाहिँ त्यो रोमान्टिक मोमेन्ट्सहरूको चाहिँ कुरा हो, जसरी चाहिँ त्यो रोमान्सलाई देखाइएको छ, जसरी चाहिँ दुईजनाको त्यो इन्टिमेसी, इन्टिमेट मोमेन्ट्सहरू जुन जुन छन् उनीहरूसँग एकअर्कासँग कुरा गर्नेको शैलीदेखि लिएर त्यहाँ चाहिँ बरु केही केही हदसम्म इनोभेसन त नभनौँ, बट एटलिस्ट राइटिङमा चाहिँ केही केही नयाँ ट्राई गरिरहेको जस्तो चाहिँ मैले फिल गरेँ दुईजना क्यारेक्टर्सहरूको बिचको त्यो डाइनामिक्समा।
ओके,
बट there again उनीहरू दुईजना भेट्दाखेरि र उनीहरू दुईजना the way they fall in love होइन, त्यो चाहिँ was not satisfactory for me person, because त्यो त लभ स्टोरीबाट हामी एक्सपेक्ट गर्छौँ नि त होइन, कि the way they fall in love should be something interesting, तर that felt a bit forced.
या अनि हो जस्तो कि त्यो किन पनि लाग्छ भन्दाखेरि जस्तो writing felt very redundant क्या। कसरी स्ट्रक्चर गरिरहेको छ मैले हेर्दाखेरि होइन, कसरी स्ट्रक्चर गरिरहेको छ भन्दाखेरि फर्स्टको 30 मिनट्स it's all ल जोक अनि लाइक ल त्यही meet cute, extended meet cute हो क्या। अनि जबरजस्ती हँसाउनु खोजेको छ, हँसाउनु खोजेको छ, हँसाउनु खोजेको छ। अनि त्यसपछि चाहिँ after they fall in love we get quickly दुइटा गीत पाउँछौँ, त्यो पनि लाइक एकदमै सर्ट टाइमको स्पेसमा, सर्ट स्पेस अफ टाइममा दुइटा गीत ढ्याप ढ्याप आउँछ। There some problems, interval happens. अनि इन्टरभल पछि एउटै कुरा बारम्बार भनिरहेको छ क्या, जुन चाहिँ हामी ट्रेलरमा देख्छौँ, त्यस अनमोल केसीको क्यारेक्टर प्रेम लुजेस his mind भनेर तिनचोटि क्या, एउटा चाहिँ पहिला के अरे उसमा भन्छ, तिनचोटि एउटै कुरा रिपिट गरिरहेको छ क्या। पहिला इन अ कमेडी सिन, त्यसपछि second time in a song, अनि त्यसपछि त्यही माथा चढेको सिनमा, अनि त्यसपछि त्यो वान सिन which was एकदमै म चाहिँ मन परेको थियो, त्यो प्वाख आउने लखेट्ने होइन,
त्यो लखेट्नेवाला सिन, प्रेमले आर्यलाई लखेटिरहेको होला।
लखेटिरहेको सिन होइन। त्योभन्दा अगाडि त्यो कल ब्याक हो, त्योभन्दा अगाडि पनि त्यसको सेटअप आइसकेको थियो र त्यो कल ब्याक आउँदाखेरि which was pretty interesting होइन, जस्तो गुड पोइन्ट पनि भन्नुपर्छ होइन। त्यो ऊ चाहिँ एउटा चाहिँ त्यो सिन भयो। अनि अर्को सिन चाहिँ मलाई आर्याको introduction was also interesting in the sense that मलाई तर त्यसलाई चाहिँ फलोअप गर्न सकेनन् क्या। त्यत्तिकै वाइल्ड भएको भए फिल्म पनि यति मजा आउँथ्यो होला होइन। जसरी आर्याले इन्ट्रोड्युस गर्छ त्यो जी बबको गीतमा होइन, अनि र जसरी त्यसलाई ट्रिट गरिएको थियो which was very interesting to me होइन। तर मैले त पुरै फिल्म नै त्यसरी नै जान्छ कि भन्ने आश गरिरहेको थिएँ, जुन चाहिँ फलोअप गर्न सकिएन। तर त्यो गर्न पनि मिल्दैन थियो किनकि कमर्सियल फिल्म बनाइरहेको छ अनि एउटा अडियन्सलाई नै केटर गरिरहेको छ। सो त्यही दुइटा सिन चाहिँ भेरी इन्ट्रेस्टिङ। अब जस्तो the film makers will also like के डिफेन्स ऊ छ भन्दाखेरि जस्तो र ए मेरो हजुरको फ्रेन्चाइजको त्यो ब्रान्डको चाहिँ one of the main USP के भन्दाखेरि उनीहरू कुना काप्चामा गएर फिल्महरू बनाइरहेको छन् होइन।
ब्रान्ड
सो I think यो डाइरेक्सनको कुरामा नै आउँछ होइन, कुना काप्चामा गएर फिल्महरू बनाएको छन्। तर हामीहरूले फर इक्जाम्पल त्यो कुना काप्चामा गएर के दिइरहेको छ भन्दाखेरि एउटा गीत मात्र दिइरहेको छ र if you mute all the songs होइन, अनि त्यो भिजुअल्सहरू हेऱ्यो भने एउटै छ क्या त्यो सबै खिच्ने तरिका। जस्तो पछाडि माउन्टेन छ, त्यसपछि त्यो के अरे एउटा पन्ड हुन्छ होइन, जुनसुकै माउन्टेन होस् क्या, त्यो माउन्टेन चाहिँ मनास्लुले अर्कोले रिप्लेस गरिदियो, एउटा अर्कोले।
सिनेरियोजहरूमा बढी गयो त्यो भिजुअल रिप्रेजेन्टेसन, नेपाललाई ग्लोरिफाई गर्ने, नेपाललाई देखाउने।
अनि त्यसपछि यहाँ
I think नेसनलिजमको कुरा पनि फिल्ममा रहेको छ, रिलिजियस आइडियलिजमको कुराहरू, त्यो कुराहरू चाहिँ मेबी I think डिरेक्टरको भिजनको कुरामा आउँछ, त्यो के देखाउन खोज्नु भएको उहाँले भन्ने कुरामा।
यहाँ
I really like the way those two क्यारेक्टर्सको internal conflict देखाइएको छ, मेबी अ लिटल बिट कि अनमोल केसीको केसमा चाहिँ he is coming from a very rich family, तर he is trying to be grounded, trying to do things in his own way. उतातिर हाम्रो आर्याको क्यारेक्टर, सुहाना थापाको क्यारेक्टरको केसमा चाहिँ she is from a conservative family, but she is more modern होइन। त्यो डाइनामिक्स पनि क्वाइट इन्ट्रेस्टिङ रहेको थियो। Maybe the film could have played with it a little bit more. Let's talk about the performances दाइ। Let's start with Suhana Thapa. उनको दोस्रो फिल्म हो यो, ए मेरो हजुर 3बाट उनले डेब्यू गर्नुभएको थियो। यसमा चाहिँ did you feel कि she came into more prominence, she played the part which was quite interesting, like you said, the way it was set up, she did well? What did you thought about her performance?
Yeah, I mean ऊ अब लाइक सिज कम्फर्टेबल होइन, अनि त्यो चाहिँ र त्यो कम्फर्ट लेभल देखिन्छ, सिज कन्फिडेन्ट, त्यो कन्फिडेन्स देखिन्छ। अनि या त्यो it was all right, it wasn't एकदमै नथिङ टु राइट एकदमै home about, because the story doesn't really allow her to अझै अझै धेरै एक्सप्लोर हर एक्टिङ क्यापेबिलिटिज जस्तो। मेबी it's त्यही एकदमै सेट उसमा दिएको छ, कमेडीमा यस्तो गर्नु, अब यो स्याड सिन हो, यो रोमान्स सिन हो भनेर नि डाइरेक्सन्सहरू दिएको छ, त्यही भित्रमा बसेको छ।
Yeah, one tonal रहेको छ, तर I think she did well with what she was given, and I think उनले इमोसनल सिन्समा मेनली चाहिँ I think it was appealing.
या
एक्सेन्टको कुरामा पनि I thought Rabi Giri did quite well in terms of Newari accent र त्यो जुन एग्रेसिभनेस उनले कन्भे गर्नुपर्ने थियो।
ओके,
अगेन तपाईँले भन्नुभएको जस्तो त्यो वान टोनल त छ होइन, तर I think he had done decently well.
स्टेरियोटाइप हो, स्टेरियोटाइप yeah.
Anmol केसीको कुरा गर्नुपर्दाखेरि
अब I think is working hard, which is मलाई होइन जस्तो के अरे अझै राम्रो डाइरेक्टरको हातमा चाहिँ अझै राम्रो काम गर्छन् कि अनमोल केसीले, नत्र जस्तो यो यतिसम्म त पर्फर्म गर्छन् भन्ने थाहा छ होइन, and he's working hard, he's trying hard भन्ने चाहिँ ऊ छ, which is not a bad thing. Like progress नै गर्न खोजिरहेको जस्तो देखिन्छ। It's not जस्तो लाइक अनमोल केसी मिमहरू जस्तो वान टोनल नै 100 ऊ नभए पनि अलिकति अलिकति प्रोग्रेस गरिरहेको छन् जस्तो लाग्दो रहेछ। What you think?
मलाई चाहिँ फिल्मले उनलाई धेरै चान्सेसहरू दिइरहेको थियो। मेनली त सेकेन्ड हाफमा उनको पर्सनल जर्नी पनि छ, उनको एक्सटर्नल कन्फ्लिक्ट्सहरूसँग पनि उनले डिल गर्नु परिरहेको छ, तर maybe he could have tried variations. उनले त्यो डाइनामिक्समा, त्यो रेन्जमा चाहिँ अझ उनको पकड चाहिँ स्ट्रङ हुन सक्थ्यो। फिल्मले चाहिँ ट्राई गरिरहेको थियो उनलाई चान्सेसहरू दिनको लागि, तर Mainly चाहिँ सेकेन्ड हाफमा he could have gone in different ways भन्ने चाहिँ फिलिङ मलाई चाहिँ पर्सनली आयो।
Yeah. Oh.
Saroj Khanal, what did you thought about his? I thought कि मलाई चाहिँ पर्सनली लाग्यो कि उनको क्यारेक्टरको केसमा पनि it was similar and तर उनलाई भने केही हदसम्म स्पेसेसहरू दिएको थियो कि उनलाई पर्फर्म गर्नको लागि भन्ने चाहिँ फिलिङ आइरहेको थियो।
Yeah, okay. होइन, म त मलाई सरोज खनाल रवि गिरीमा को याद छ भने रवि गिरी याद छ, सरोज खनाल त्यति ठिकै याद छन्, त्यति याद छैन मलाई फिल्ममा, लाइक अहिले अहिले सम्झिँदाखेरि होइन, त्यही या इम्प्याक्ट कुरा गर्दाखेरि, बट या
इम्प्याक्टको कुरा गर्दाखेरि सिनेमाटोग्राफीको कुराहरू अघि दाइले भन्नुभयो जस्तो होइन, त्यो सिनेरियोजहरूलाई देखाउने कुराहरू, अलिक बढी ब्युटिफाई गर्ने कुराहरू होइन, र पोखरालाई जसरी देखाएको छ यसले, जसरी चाहिँ हाम्रो पर्टिकुलर ललितपुर एरियालाई खिचेको छ, नाइटको सट्सहरू, I thought कि the romantic मोमेन्ट्सहरू, सङ्ग्सको पार्ट्सहरू वेल डिजाइन एन्ड केही केही मोमेन्ट्सहरूमा भिजुअली पनि फिल्मले ट्राई गरिरहेको थियो, तर again screenplay didn't serve this cinematography.
it's one same thing. Yeah. No, म चाहिँ होइन, सिनेमाटोग्राफी त मैले यो 3 र 4 हेऱ्यो भने एउटै हो क्या, के पनि त्यस्तो त्यही ऊ नै छ, के पनि त्यो फरक छैन।
Poster card खालको एउटा फिलिङ।
अब होइन यो हाम्रो ब्रान्डै यही हो, यही नै गर्न खोज्छौँ भन्ने डिफेन्स नै चल्न सक्छ होइन, तर नै एउटै छ त्यो। I mean it doesn't, there's nothing to write home about भने नि, तिनवटा चारवटा फरक फरक माउन्टेनियस लोकेसन्सहरूमा गएर पनि त्यही चिज लिएर आएको छ क्या होइन भन्यो भने I don't know, I mean it's not त्यही नथिङ टु राइट होम about. त्यही हामी गयौँ भन्ने मात्र भयो, त्यहाँ एउटै सर्ट्सहरू एउटै छन् भने त केही पनि फरक परेन नि।
Let's talk about direction, होइन? I think उहाँले चाहिँ पर्सनली मलाई चाहिँ उहाँको इन्टेन्सन चाहिँ ठिकै लाग्यो, because previous फिल्ममा मलाई लागेका कुराहरू अघि भने चाहिँ अब एडल्ट जोक्सको कुराहरू यसमा पनि कन्टिन्युएसन छ। यसमा पनि एलजिबिटिक्यू कम्युनिटीको त्यो रिप्रेजेन्टेसनमा क्वेसनेबल छ, धेरै क्वेसनेबल छ, होइन? तर फर्स्ट पार्टभन्दा फिमेल क्यारेक्टर्सहरूलाई अलिकति बढी स्ट्रङली देखाएको हो कि भन्ने चाहिँ मलाई पर्सनली फिल भयो, although those characters are not written well, of course, तर रिप्रेजेन्टेसनमा भने त्यो हरेक फिमेल क्यारेक्टर्सहरूलाई चाहिँ अलि बढी स्ट्रङ स्थानमा चाहिँ राखेको फिल गरेँ। अर्को कुरा के फिल भयो भन्दाखेरि यसमा फिल्मले धेरै कुराहरू चाहिँ उठाउन खोजेको छ। मेन्टल इस्युको कुरा होस् वा त्यो कम्युनल कन्फ्लिक्टको कुरा होस् वा एउटा नेसनल इस्यु वा नेसनल इभेन्टको कुरा होस्, ट्राई चाहिँ गरेको छ यसले त्यो कुराहरू ल्याउनलाई, तर स्क्रिन प्लेमा भने त्यो कुरा त्यति राम्ररी आएको थिएन। डिरेक्सन वाइज पनि त्यो कुरालाई चाहिँ अझ इन्ट्रेस्टिङली देखाउन सकिन्थ्यो। त्यो भिजनलाई, त्यो नेसनलिजमका कुराहरूलाई चाहिँ maybe she could have, Jharna Thapa could have shown much better. I felt that.
Okay, म आई थोरै बेग टु डिफर थोरै।
Please, please, please.
जस्तो उठाउ, ओके, सो म त्यही 25 इयर्सबाटै सुरु गर्छु यता, होइन? 25 वर्ष भयो काम गरिरहेको। 25 वर्षमा हाम्रो दिपक राज गिरी, दिपाश्री निरौलाले पनि इस्यु उठाएकै हो।
Right.
हाम्रो मदन कृष्ण हरिवंशले इस्यु उठाएको। 25 वर्षमा इस्यु मात्र उठाइरहेछन् कि, होइन? एन्ड which is ठिक छ, उठाउनु पर्छ, होइन? एन्ड I don't know, त्यसपछि के त भन्ने न कसैको एन्ड ऊ छ र केहीमा पनि केही कुरा पनि सल्भ, लाइक त्यो छुँदैमा मात्र केही हुन्छ भन्ने जस्तो चाहिँ आउँदैन कि।
रेजोल्युसनमा गएको छैन कतै पनि, त्यसलाई छाडिदिएको छ।
अनि त्यो लाइक हुन्छ, उठाइदिउँ न त इस्यु, थोरै त्यसमा लाइक र त्यसले मात्र चाहिँ पुग्दैन जस्तो लाग्छ, होइन? As a film maker who has यस्तो ठुलो अडियन्स छ, यो फिल्म पनि हिट हुन्छ क्या, होइन?
हिट भइरहेछ।
हिट भइरहेछ, होइन? र एक मजाले हिट हुन्छ, एकदम धेरै मान्छेले हेर्छन् ल के अरे, र युट्युबमा झन् झन् धेरै मान्छेले युट्युबमा हेर्छन् क्या। र त्यही पनि त्यो एउटा चाहिँ
क्रिएटिभ रेस्पोन्सिबिलिटीको कुराहरू हुँदैन।
एक्ज्याक्टली, क्रिएटिभ के अरे, क्रिएटिभ मान्छेको पनि एउटा रेस्पोन्सिबिलिटी हुन्छ, होइन? एन्ड त्यो पनि वहन गरिदिनुपर्छ मेकरहरूले, एन्ड which is not एक हदसम्म ट्राई गरेको हो कि भन्न मिल्छ होला, होइन? Because त्यही जस्तो एउटा इन्टेन्सन देखिन्छ, वुमन क्यारेक्टर्सहरूलाई अलिक स्ट्रङली देखाउँ न भन्ने, तर त्यो जुन तरिकाले गएको छ, it's not त्यो रिप्रेजेन्टेसनमा पनि ऊ छैन, किनकि दुईजना महिलाहरू भेला भए कि they are either talking about पुरुष or they are talking about sex क्या, त्यसबाहेक कुराहरू गरेर छैनन् क्या।
I think you have a term for that, right? मुभिजमा त्यो त्यस्तो त्यस्तो कुरा गर्नेलाई।
एक्ज्याक्टली, जस्तो, yeah, it's called the Bechdel test, होइन?
या,
Please Google it, होइन? एन्ड त्यो के अरे, it's not त्यो that's not रिप्रेजेन्टेसनल क्या। त्यो त्यसरी चाहिँ गर्नु मिल्दैन।
मेनली त अझ फिमेल डिरेक्टरबाट चाहिँ हामीले अझ बढी एक्सपेक्ट गर्छौँ त्यो रिप्रेजेन्टेसनमा।
या, एक्ज्याक्टली।
म्युजिकको कुरा गर्दाखेरि त जिबबको सङले एउटा सेन्सेसन पनि क्रिएट गरेको थियो, तर मुभीमा जसरी युज गरिएको थियो, it felt very introductory cinema use गरिएको छ, तर it just felt out of place for me दाइ।
मलाई त मजा आएको थियो। मलाई त्यही एउटा होइन, गीत र मोमेन्ट पनि मजा आएको थियो।
गीत चाहिँ राम्रो छ, गीत चाहिँ रमाइलो छ, रिप्रेजेन्टेसन पनि यो like I feel it was misplaced, अलिकति त्यो पछि राखेको जस्तो मलाई चाहिँ पर्सनल लागिरहेको थियो।
मलाई त मजा आएको थियो। ओके, तर त्यही कुरा चाहिँ फलोअप गरेको झन् मजा आउँथ्यो, होइन?
सिनेरियोस
अनि त्यो चाहिँ गरेनन्। या, ओके, I think
स्कोरको कुरा गर्दाखेरि I think स्कोरले अलिकति हेल्प गरिरहेको थियो फिल्मलाई। I think score चाहिँ was a better part about the movie.
yeah
I like what the score, background स्कोरले जे हेल्प गरिरहेको थियो, मेनली त थर्ड एक्टतिर जाँदाखेरि। त्यस्तै चाहिँ केही हदसम्म फिल्मले रिप्रेजेन्ट गर्न खोजेका कुराहरू, त्यो लभ स्टोरीको फिल्म जब लभ स्टोरीतिर गइरहेको थियो तब it was working more. जब यताउता डाइभर्ट भइरहेको थियो, स्टोरी पनि फरवर्ड भइरहेको थिएन, त्यहाँ चाहिँ बढी प्रब्लम्सहरू मैले चाहिँ फिल गरेको थिएँ।
exactly, त्यही होइन, रिडन्डेन्ट के अरे, रिडन्डेन्सी त इन्टरभल पछि त एकदमै रिडन्डेन्ट हुँदै जान्छ। सो जस्तो फिल्मले देखाइरहेको जुन युनिभर्स छ नि, I mean, लास्टमा गएर, without breaking any spoilers, it turns into very एकदम रियलिस्टिक टेरिटरी, होइन? रियल टेरिटरीमा जान्छ, होइन? तर त्यो उसले फिल्मले अचिभ त्यो के भन्ने, did they earn it? Did they earn that ending?
Did they त्यो अर्न गरे कि गरेन? किनकि मलाई चाहिँ गरेन जस्तो लागिरहेको छ, किनकि अगाडिदेखि नै यो एकदम फ्यान्टास्टिक फिल्म हो, फ्यान्टास्टिक फिल्म हो, फ्यान्टास्टिक, because like त्यो कोर्ट केस पनि त्यस्तो ऊ होइन कि त्यो it's a I don't know, it's a parody होइन टाइपको गरिरहेको छ।
Parody, yeah, exactly.
अनि 81 गएर कस्तो त्यो युनिभर्स नै चेन्ज गरिदियो क्या फिल्मले आफ्नो दुनियाँ नै चेन्ज गरिदियो।
फिल्मको टोनै फरक भइदिन्छ अन्त्यतिर जाँदाखेरि।
एक्ज्याक्टली।
र तपाईँले भन्नुभएको जस्तो त्यो अर्न गरेको छ कि छैन भन्ने कुरामा चाहिँ कम्प्लिटली फिल्मले त्यो कुराहरू कति कुराहरू अगाडितिर सेटअप गर्नुपर्ने थियो, कति त्यो मेन्टल हेल्थको कुरा होस् वा तपाईँले भन्नुभएको कुरा होस् होइन, वा त्यो कम्युनल एउटा कन्फ्लिक्टको कुरा होस्, 81 जब चाहिन्छ तब मात्र गरिदिएको छ।
अर्न गरेको म चाहिँ गरेको छैन जस्तो लागेको छ।
क्यारेक्टर्सहरू पनि त्यसरी नै इन्ट्रोड्युस भएको छ।
कन्भिनियन्ट राइटिङ।
सुरुवातकै कुरा तपाईँले भन्नुभएको होइन, त्यो रिप्रेजेन्टेसनका कुराहरू, क्यारेक्टर्सहरूको स्टेरियोटाइप्सहरू, त्यही नै I think is the main problem about the film. Overall I think the movie again मलाई पर्सनली चाहिँ इन्टेन्सन चाहिँ ठिक थियो जस्तो लाग्यो। राइटिङमा मेनली प्रब्लमेटिक लाग्यो मलाई। राइटिङमा भने अझ मेहनत गर्न सकिन्छ, अझ यसमा चाहिँ आफ्नो इन्टेन्सन के हो, डिरेक्टरले देखाउन खोजेको कुरा के हो, त्यसमा त्यो कुरा चाहिँ स्टोरी स्क्रिन प्लेमा चाहिँ अझ राम्ररी आउन सक्छ भन्ने चाहिँ I think it's my opinion about the film.
Okay, so film कसले हेर्ने? So I think that Anmol KC fan अनि सुहाना थापा फ्यानहरू छन् के होइन, एन्ड उनीहरू चाहिँ उनीहरूले हेर्छ नि फिल्म, र त्यो एकदमै ठुलो ठुलो नम्बरमै छ। र त्यसबाहेक चाहिँ
It's questionable thing. अघि भन्नुभएको जस्तो त्यो फ्यामिली अडियन्सेसहरू सबै नेसनल प्राइडकै कुरा हो भने त फिल्मले पनि त त्यसरी नै आफूले आफूलाई लिन पऱ्यो, त्यो सिरियसनेसको रूपमा लिनु पऱ्यो। I think that's all that we have to say about ए मेरो हजुर चार। यो फिल्म लागिसकेको छ सिनेमा हल्समा, तपाईँले पनि हेर्न सक्नुहुन्छ। तपाईँलाई कस्तो लाग्यो you can also comment and you can also differ with our opinions. It's just opinions. You can also share about the opinions.
Yes, exactly, and yeah, do watch the film. Film हेर्नुहोस् त्यो, र फिल्म हेरेर फिल्म मेकरहरूलाई र फिल्मको बारेमा आफ्नो ओपिनियन पनि दिनुहोला। तपाईँले हामीलाई कमेन्टहरू दिने बेलामा चाहिँ please bear in mind to not be racially, gender अथवा पर्सनल एट्याक्सहरू चाहिँ नगरिदिनु होला। त्यसबाहेक चाहिँ मजाले कमेन्टहरू गर्नुहोस्। फिल्म मेकर्सहरूलाई पनि नगर्नु, हामीलाई पनि नगर्नु, तर फिल्म चाहिँ हेर्नु र फिल्मको बारेमा कुरा गर्नु।
Thank you so much.